नयाँ नयाँ न्युज नेपाल। सब्सक्राइब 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 गर्नुहोला, गर्नुहोला। मायामा घात गर्यौ फेरि माया लाउँदिन म, झुटा तिम्रा बाचा कसम अनि सम्झनामा आउँदिन म। जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ। ब्यान्डको चाहिँ सङ्ग्सहरू सुन्नलाई चाहिँ के अरे थालिसकेँ मैले पछि। 17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लोपनले।
हाम्रो विनयजी बोल्दा चाहिँ अलिकति भकभकिनुहुन्छ, तर गाउँदा चाहिँ यस्तो मिठो गाउनुहुन्छ, कुनै रोकटोकै छैन।
या
यो कति बेलादेखि हुन थाल्यो तपाईँलाई यो बोल्नेमा यो कन्फ्युजन चाहिँ?
के अरे सबैलाई पनि होला जस्तो भयो यहाँ।
मलाई हुन्छ जस्तो लाग्छ।
मायामा घात गर्यौ फेरि माया लाउँदिन म, झुटा तिम्रा बाचा कसम अनि सम्झनामा आउँदिन म। मायामा घात गर्यौ फेरि माया लाउँदिन म, झुटा तिम्रा बाचा कसम अनि सम्झनामा आउँदिन म। मुटु दिन सक्छु बरु माया दिन सक्दिन म, तिमीले मेरो भने पनि तिम्रो हुन सक्दिन म।
ओके, निकै नै सुमधुर गीत सँगसँगै हामीले नयाँ नयाँ न्युज नेपालको आजको बसाइको सुरुवात गरेका छौँ र पक्कै पनि आजको बसाइ साङ्गीतिकमय हुनेछ र चाहिँ एउटा सङ्गीतको मधुर आभासमा तपाईँ पनि रम्न सक्नुहुन्छ भन्ने खालको चाहिँ आभास तपाईँले पाइसक्नु भएको छ। मेरो साथमा हुनुहुन्छ निकै नै चर्चित गायक र चर्चित कम्पोजर पनि हो उहाँ, गीतहरू एरेन्ज पनि गर्नुहुन्छ, बिनय केटु। उहाँलाई सबले त्यही भनेर चिन्छन्। विनयजीलाई स्वागत छ।
हस्, thank you so much हजुरलाई। नमस्ते, एकदम फाइन छु
आराम हुनुहुन्छ? गीतले त आराम छैन जस्तो अनुभूति गराइरहेछ, किनकि मायामा घात गर्यो।
हजुर। होइन, केवल सङ्ग्सको रूपमा मात्रै हामी छौँ, के अरे साँच्चीको लाइफमा चाहिँ यो छैनौँ।
के भइरहेछ अहिले? यो गीत चाहिँ तपाईँको कति अगाडि आएको गीत हो अहिले हामीले जुन सुन्यौँ?
अहिले 4 वर्ष भयो होइन, भयो। के अरे मेरो सेकेन्ड एल्बम आरोहीको यो सङ हो, जुन चाहिँ सङ चाहिँ सम्पूर्णले एकदमै मन पराउनु भएको थियो, सम्पूर्णको साथ मैले एकदमै पाएको थिएँ। हजुर,
विनयजीको अब यादगार गीतहरूको कुरा गर्नुपर्दा मलाई चाहिँ निकै नै मनपर्ने गीत जब तिमी एक्लै थियौ मलाई नै सम्झिन्थ्यौ, त्यो गीत हो। र चाहिँ अरू कुन कुन गीतले आफूलाई दर्शकहरूले चिने, रुचाए, माया गरे जस्तो लाग्छ?
यस्तो हो है, धेरै नै सम्पूर्णले के अरे मन पराउनु भएको सङ चाहिँ अघि तपाईँले भन्नुभयो, के अरे जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, अब साथी पाएपछि कहाँ मलाई सम्झन्थ्यौ, जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, म त तिम्रो आँखाको कसिङ्गर भइहाले, तिम्रो आँसु पुछिदिने अर्को रुमाल पाइहाल्यौ। म त तिम्रो आँखाको कसिङ्गर भइहाले, तिम्रो आँसु पुछिदिने अर्को रुमाल पाइहाल्यौ। जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, अब साथी पाएपछि कहाँ मलाई सम्झन्थ्यौ। जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ। हजुर, यही चाहिँ सङ्ग्सबाट म चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ 11 वर्ष पहिला म प्रवेशमा म के अरे भएको म थिएँ। अनि यही सङ चाहिँ सम्पूर्णले एकदमै मन पराउनु भयो यो। अनि त्यहाँबाट सङ्ग्सहरू चाहिँ मार्केटमा के अरे आइरहेको थियो तर चर्चित भने चाहिँ सीमित सङहरू मात्रै छ भनौँ न फ्रेङ्कली भन्दाखेरि।
है। जे होस्, अहिले पनि सङ्गीत बजारमा आफूलाई स्थापित गराउनको लागि र भविष्य यहीँ निर्माण गर्ने हिसाबले नै लागिरहनु भएको छ बिनय केटु भन्न मिल्छ।
एकदम हजुर हजुर एकदमै हो,
यहीँबाट आएको अर्थले बाँचिरहनु भएको छ पनि भन्न मिल्छ,
एकदम सही कुरा हो नि।
होइन? के रहन्थ्यो सानोतिर चाहिँ कसको गीत बढी सुन्नुहुन्थ्यो तपाईँ बचपनमा, जबतिर तपाईँलाई गाउने खालको एउटा सोख हुन्थ्यो, गाउने खालको रहर हुन्थ्यो, ठुलो गायक बन्ने मनमा नै भूत चढाएको थियो?
या अफकोर्स। के अरे मेरो चाहिँ आइडल मेरो एउटा हुन्छ नि आइडल पर्सन चाहिँ हजुरलाई पनि थाहा छ, सुशील कर्मचारी, उहाँ नै हुनुहुन्छ। उहाँकै चाहिँ त्यो ब्यान्डको चाहिँ सङ्ग्सहरू सुन्नलाई चाहिँ के अरे थालिसकेँ मैले पछि सङ्गीत उसमा ओहो म पनि गीत गाउँ गाउँ भनेर चाहिँ इन्ट्रेस्ट मलाई भएको हो कि वास्तवमा।
ओके, सुशील कर्मचारीको थोरै सुन्ने हामी, हजुरले सुनाइदिँदा पनि मिठो सुन्ने होला।
एकदम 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 अफकोर्स म हस् गाउँछु। 17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लोपनले। आमा बाबा मेरो हिमाल पारी, खुसी दिन्छु भनी आथे वारी, आज फेला पार्यो एक्लोपनले। भूमो भूमो तिम्रो रूपमा भगवान थियो, भूमो भूमो लह लह बाला झुम्यो। चिसो कठ्यारी दोहिउँको बाटो, नुन भारी बोकी चढ्न लाको, बाटो पन्छाइ छिचोल्दै कुहिरो, अलिअलि गर्दै बढ्यो हुरी, साथीभाइसँग बढ्यो दूरी, पछि फर्कु भन्दा झर्यो पहिरो। भूमो भूमो लह लह बाला झुल्यो, भूमो भूमो तिम्रो रूपमा भगवान थियो, भूमो भूमो लह लह बाला झुम्यो, भूमो भूमो तिम्रो रूपमा भगवान थियो, भूमो भूमो ना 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 ना। Thank you. अलिकति ती शब्दमा मिस्टेक भयो तैपनि।
होइन, ठिक छ, राम्रो छ। अब राम्रो छ भन्नु नै तपाईँलाई अलिकति जिस्का जस्तो लाग्छ है मलाई चाहिँ, किन राम्रो गायक हुनुहुन्छ।
अलिकति भिन्न आवाज गरिरहनु भएको छ होला दर्शकहरूले। हाम्रो विनयजी बोल्दा चाहिँ अलिकति भकभकिनुहुन्छ, तर गाउँदा चाहिँ यस्तो मिठो गाउनुहुन्छ, कुनै रोकटोकै छैन।
या
यो कति बेलादेखि हुन थाल्यो तपाईँलाई यो बोल्नेमा यो कन्फ्युजन चाहिँ?
के अरे सबैलाई पनि होला जस्तो भयो यहाँ।
मलाई हुन्छ जस्तो लाग्छ।
अफकोर्स नै होइन, कस्तो त्यो के भन्दा अब सानै नै बाटो नै हो वास्तवमा भन्नु त रोग भन्ने कि बानी भन्ने अब मलाई पनि राम्रो त थाहा भएन होइन, तर सानैबाट हो।
सानै बाटो हो। जो स्पष्ट बोल्ने पनि तपाईँलाई याद छै छैन? आफू जस प्रखर गटङटङ बोल्ने आफू बिनय केटु याद छै छैन तपाईँलाई? त्योभन्दा अगाडि भन्नाले कहिलेकाहीँ चाहिँ के हुन्छ मान्छेको बिचबाट कुनै एजमा 10, 11, 12 होइन, त्यहाँबाट सुरु भइदिन्छ क्या यो खालको। मैले धेरै साथीहरूको पनि देखाएको छु, तर तपाईँलाई चाहिँ याद छै छैन भन्दा आफू फ्लोमा बोल्ने बिनय केटु याद छै छैन तपाईँ होइन? जस तपाईँले थाहा पाउन्जेलदेखि नै तपाईँ यसरी बोल्नुहुन्छ।
यस्तै हो, या I know, यस्तै हो।
के भन्छन् सबले जुन हिसाबले तपाईँको यो अलिकति धेरै मैले युट्युबमा भिडियो हेर्दाखेरि होइन यो मान्छेले त्यो एक्टिङ गरे हो क्या, त्यो जुन भकभकिन्छ एक्टिङ गरे जस्तो लाग्यो, गाउँदा त्यस्तो गाउने मान्छेले कहीँ भकभकिन्छ भन्ने खालको कमेन्ट आउँछ होइन?
होइन हो त नि, होइन प्राय जहाँ पनि नि यसो गफगाफहरू हुन्छ अनि त्यहाँबाट सङहरू अनि त्यहाँबाट म गाउँछु छु भनेर र चाहिँ मैले उहाँहरूलाई भन्दाखेरि ल यार तिमी बोल्न यस्तो बोल्छ भाइ, तिमी गाउँछ र भनेर एकदमै हामी सक चाहिँ प्राय हुनुहुन्छ, एकदमै धेरैजना हुनुहुन्छ,
र चाहिँ कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि लाग्दो हो आफूलाई।
एकदम लाग्छ। ल या समटाइम चाहिँ यसैले चाहिँ कति त्यो प्लस पोइन्ट पनि मलाई यही बानीले पनि भइरहेछ, घाटा पनि भइरहेछ।
अहिलेको सिङ्गरहरू कसको बेसी गानाहरू सुन्ने अथवा चाहिँ उहाँहरूको म्युजिक भिडियोहरू पनि आएका भिडियोहरू गीतहरू हेर्ने त्यो खालको?
या यस्तो हो। अब के अरे म चाहिँ क्लासिकल पनि नि 7 इयर्स कम्प्लिट मैले गरेँ र चाहिँ आएको म होइन। अनि त्यहाँबाट नि सङ्ग्सहरू पनि नि सबै स्टाइलको चाहिँ को सङ्ग्सहरू म एकदमै सुन्छु, म एकदम सुन्छु होइन। र र र के अरे मार्केट उसमा एउटै उसको सुन्छु हुन्छु भन्ने नि चाहिँ छैन। र सबैभन्दा बढी सुन्ने भनेको मैले सुशील कर्मचारी नै हो।
तपाईँको जुन आफूले गाएका गीतमा दुई चर्चित गीत त सुनाइसक्नु भएको छ, एरेन्ज गरेर अथवा चाहिँ आफू संलग्न भएको के हिसाबले कम्पोजको हिसाबले अरू चर्चित गानाहरू छन्?
हाम्रै के अरे प्रमोद खरेल दाजु को नै एउटा सङ्ग चाहिँ एउटा यो यसको शब्द चाहिँ हाम्रो प्रकाश आचार्य सरको हो। अनि यसको सङ्गीत पनि नि मैले गरेको, एरेन्ज पनि म आफैले गरेको। त्यो सुनाउँछु एउटा। जति छोड्छु भन्यो झनै पिउन थाल्यो नशा यस्तै रहेछ। हो जति छोड्छु भन्यो झनै पिउन थाल्यो नशा यस्तै रहेछ। जति भुल्न खोज्यो झनै पिउन थाल्यो नशा यस्तै रहेछ। यो नशा यस्तै रहेछ, यो माया यस्तै रहेछ, यो नशा यस्तै रहेछ, यो माया यस्तै रहेछ, यस्तै रहेछ, यस्तै रहेछ। जुन चाहिँ सङ चाहिँ हाम्रो दर्शकहरूले चाहिँ एकदमै मन पराउनु भएको सङ हो। के अरे हाम्रो प्रमोद खरेल दाजुले गाउनुभएको सङ हो विशेष।
यस्तै यस्तै सङहरू छन् धेरै। अब
है, तपाईँलाई मनपर्ने पनि यस्तै गीतहरू हुन् भने आफूलाई मन छुने भनौँ
होइन त्यो के अरे सबै स्टाइलको सङहरू मलाई मनपर्छ, सेन्टिमेन्टलै भन्नु पनि छैन। यसपालि चाहिँ अब जस्तो मेरो चाहिँ मार्केट उसमा अहिलेसम्म मेरो जति गीत पनि आए सबै ट्रेजेडी सङहरू नै के अरे नै आएको छ। अनि सम्पूर्णले चाहिँ ट्रेजेडी सङहरू नै एकदमै मन पराउनु मेरो भएको छ। यसपालि चाहिँ मैले तेस्रो एल्बममा चाहिँ अलिकति यति डान्सिङ स्टाइलको मैले सङलाई चाहिँ यसपालि मैले गरेको छु। अब सम्पूर्ण न श्रोताहरूलाई चाहिँ अलिकति त्यति के अरे फरक लाग्न सक्छ यसपालि चाहिँ।
है।
गाजलु
गाजलु भिडियो पनि बनाइसक्नु भएको छ जस्तो मैले अनुभूति गरेँ।
या सुटिङहरू सकिसक्यो, अब जति सके चाँडै नै तपाईँहरूको माझमा अब आउँदैछ।
के सुनौँ न त्यो डान्सिङ गीत पनि थोरै मिल्छ?
हुन्छ, ए हुन्छ, एकदम एकदम अफकोर्स। गाजलु तिम्रो आँखैले, गाजलु तिम्रो आँखैले, हातका छुरा बजाउँदै पाउको पाउजु बजाउँदै, हातका छुरा बजाउँदै पाउको पाउजु बजाउँदै, यो मेरो मन चोरी लाग्यो, यो मेरो मन चोरी लाग्यो, गाजलु तिम्रो आँखैले, गाजलु तिम्रो आँखैले, गाजलु तिम्रो आँखैले। कतिमा राम्रो सुहायो बरी शिरफुल तिम्रो सिरैमा, गुन्यु र चोली पटुकी बाँधी नागबेली चालैमा, कतिमा राम्री सुहायो बरी शिरफुल तिम्रो सिरैमा, गुन्यु र चोली पटुकी बाँधी नागबेली चालैमा, लट्ठै बनायो सारा दुनियाँ गुलाबी ओठैले, लट्ठै बनायो सारा दुनियाँ गुलाबी ओठैले, यो मेरो मन चोरी लाग्यो, यो मेरो मन चोरी लाग्यो, गाजलु तिम्रो आँखैले, गाजलु तिम्रो आँखैले, गाजलु तिम्रो आँखैले। Thank you.
यसपालि दर्शक श्रोता नचाउने विश्वास है।
आशा गरेको छु। या आशा छ यसपालि चाहिँ मलाई छ, मलाई अब पहिला सम्पूर्ण हाम्रो दर्शकहरूले मलाई जति साथ दिनुभयो, मलाई पहिला जति उहाँहरूले माया गर्नुभयो, त्योभन्दा पनि बढी आशा र साथ माया यसपालि चाहिँ आरोही भाग 2 मा चाहिँ मैले पाउँछु भन्ने मलाई विश्वास पनि छ र सबैसँग मेरो अनुरोध पनि छ।
कस्तो रमाइलो छ। हामीले एउटा सँगै काम पनि गरेका थियौँ है। एउटा मैले फर्स्ट टाइम म्युजिक भिडियोमा मुख देखाएको थिएँ र चाहिँ हाम्रो विनय सरले नै त्यसलाई एरेन्ज गर्नुभएको थियो।
एरेन्ज गरेको थिएँ मैले।
जाडो साह्रो भयो, मलाई सुन्न मन लाग्यो गर्मीमा। फेरि अगाडिको टुक्राहरू।
साह्रै नै जाडो भो यसपालिको ठन्डीमा, हातै हाल्न साह्रो भो यो चिसो पानीमा, साह्रै नै जाडो भो यसपालिको ठन्डीमा, हातै हाल्न गाह्रो भो यो चिसो पानीमा, जाडो साह्रो भो यो जाडो महिनामा नुहाउनै गाह्रो भो, यो जाडो महिनामा नुहाउनै गाह्रो भो, यो जाडो महिनामा नुहाउनै गाह्रो भो। Thank you.
एकदमै नुहाउन अल्छी गर्नेहरूका लागि जाडोमा आएको यो गीत रमाइलो थियो।
अल्छी गर्नेहरूको
अब अहिलेको समयमा गायकहरूसँग अन्तर्वार्ता लिँदा, सङ्गीतकार कम्पोजर अन्तर्वार्ता लिँदाखेरि सबैले सोध्ने गरेको प्रश्नै सोध्छु, नेपाल आइडल हेर्नु भएको छ?
यहाँ एकदम हेरिरहेको छु, अफकोर्स हेरिरहेको छु।
के छ, विभिन्न कुराहरू आइरहेछन्, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ नेपाल आइडललाई? एउटा चाहिँ सङ्गीत क्षेत्रमा भइकन ती आएका चर्चा परिचर्चासँगै नकारात्मक टिका टिप्पणीलाई पाखा राखेर हेर्नुहुन्छ अथवा चाहिँ के भन्नुहुन्छ?
अब के अरे यसको बारे यसमा के अरे मैले भन्दा चाहिँ अहिले चाहिँ सबैभन्दा बढी के अरे विरोध चाहिँ हाम्रो जजहरूलाई नै बढी आइरहेको छ। अलिअलि कमजोरी भनेको सबैमा हुन्छ, सबैमा हुन्छ। र के अरे मलाई चाहिँ अब सोच आफ्नो हो होइन, मलाई चाहिँ हाम्रो नेपालमा अहिलेसम्म जति हो पनि नि सिङ्गिङ कम्पिटिसनहरू अहिलेसम्म जति पनि भए यिनीहरू मध्येमा नै सबैभन्दा उत्कृष्ट जजहरू चाहिँ लागिरहेछ। आफ्नो सोच हो है सबैको। धेरै मान्छेलाई चाहिँ के अरे मन परेको छैन न, र मलाई चाहिँ लगभग के अरे 80% चाहिँ एकदमै बेटर मलाई लाग्छ कि लाग्छ। उयो हो यस्तो गलत नै भन्ने चाहिँ मलाई चाहिँ यो जजहरूमा यस्तो के लाग्दैन न। अब यस्तै यस्तै अब प्रायः चाहिँ इन्दिरा जोशी जज गर्न लागेको छैनन् भनेर र सम्पूर्णले भन्नुहुन्छ। यस्तै हो त्यही हो भन्ने भए इन्डियाको हाम्रो एकदमै पपुलर सिङ्गर नेहा कक्कर उहाँ पनि जज हुन लागेको मान्छे हो थोडी होइन नि। भर्खर खै साङ्गीतिक उसमा अलिकति पपुलर मिलर हुनु भएको त यति समय त भएको छैन न। अब अनि जस्तो हाम्रो के अरे फराह खान इन्डियाको होइन, उहाँ त कोरियोग्राफर हो, जजमेन्टमा बस्नुहुन्छ। केलाई त एलएनसी सी इन्दिरामा छ फर्स्ट नम्बर कुरा, र सेकेन्ड नम्बर चाहिँ अब के अरे अलिकति ती के अरे हेर्दा पनि अलिकति राम्री हुनुहुन्छ हेर्दाखेरि। यस्तै यस्तै छन् यार सब्जेक्टहरू र भएन यो भएन हटा हटा समथिङ समथिङ यिनीहरू चाहिँ अलिकति ती नराम्रो लाग्छ, गलत त हुन्छ नै। उनीहरू पनि नि के अरे जज हो। अब 15-16 घन्टा एकै ठाउँमा जजमेन्ट गर्दाखेरि समस्या पनि हुन्छ, तनाव पनि हुन्छ होइन। र 100 चाहिँ यो भएन एकदमै ब्याड छ भन्ने चाहिँ मलाई पनि खासै मलाई लाग्दैन यसमा चाहिँ।
ठिक छ, कुराकानी भयो, रमाइलो भयो र चाहिँ गीतहरू बेसी सुन्यो होइन, र चाहिँ दर्शकहरूले पनि इन्जोय गर्नुभयो होला। उहाँलाई लिएर कमेन्ट गर्नुहोस् र उहाँले आउँदै गरेको गीत गाजलु पनि सुनाइसक्नु भएको छ। अब यहाँ त सुन्नुभयो, अब यहाँ सुनिसकेपछि मन परेर नाच्न मन लाग्छ भने युट्युबमा चाँडै नै आउँछ भिडियो होइन, त्यहाँ गएर पनि हेर्नु हुन चाहिँ अनुरोध गर्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा दर्शकलाई के भन्नु छ?
हजुर, अब उयो हो सबैले भन्ने नै सब्जेक्ट हो। अब चाँडै नै असारकै 16 गते चाहिँ अब सोचाइ चाहिँ छ मेरो।
फाइनल्ली चाहिँ अहिलेसम्म भएको छैन। न अब चाँडै नै तेस्रो के अरे एल्बम चाहिँ आरोही भाग 2 चाहिँ तपाईँहरूको अब माझमा अब के अरे आउँछ। सम्पूर्णले पहिला जसरी साथ मलाई के अरे दिनुभएको थियो यस्तै साथ र सपोर्ट चाहिँ सधैँभरि मैले पाइराखौँ त्यही नै अब म भन्छु। अनि नि तपाईँलाई अनि त्यहाँबाट हाम्रो नयाँ नयाँ न्युज नेपाललाई चाहिँ thank you so much एउटा के अरे नयाँ नयाँ न्युज नेपाल, नयाँ नयाँ news Nepal. Subscribe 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 गर्नुहोला गर्नुहोला, सब्सक्राइब गर्नुहोला सबैले नयाँ नयाँ news Nepal। नमस्ते, welcome हजुर, thank you.
Thank you.